सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय, व्यक्तिगत घरमा त्यो आगो लगाउने, तोडफोड गर्ने व्यक्ति देशद्रोही हो। त्यो व्यक्ति नेपाली हुन सक्दैन।
सरकारका कलिला चाहिँ नि यसलाई न राज्य सत्ता थाहा छ न प्रधानमन्त्री उहाँले चिन्नुहुन्छ। उहाँहरूको परिवारमा जे संवाद हुन्थ्यो, अत्याचार भयो, भ्रष्टाचार भयो, व्यथिति भयो, आफ्नो दाजुभाइ चाहिँ जब विदेश पलायन भएपछि पटक पटक आन्दोलन गर्दाखेरि पनि नभएपछि ल हामी पनि जाउँ त, ल ठिकै छ, हामी पनि पुगौँ त, सरकारलाई गुहारौँ त हाम्रो अभिभावकलाई भने चाहिँ नि पोसाकमा आएका विद्यार्थीमाथि तपाईँकै पार्टीका चाहिँ नि गृहमन्त्री रमेश लेखक अहिले कुन दुलोमा हुन्छ त्यो हामीलाई थाहा छैन, उहाँहरूकै आदेशमा 19 जनाको चाहिँ जघन्य हत्या भन्ने कि नभन्ने यसलाई? त्यसपछि भयो घटना, सिद्धि भयो घटना होइन यो। त्यहाँ दया माया तपाईँहरूलाई छैन त्यसमा?
मैले सुरुमै पनि त्यो आक्रमणको निन्दा गरेको छु, खेद प्रकट गरेको छु।
निन्दाले पुग्छ, निन्दाले पुग्छ,
त्यतिले पुग्दैन, दोषीमाथि कारवाही गर्नुपर्छ, छानबिन गरेर पनि भनेको छु।
आदेश दिने गृहमन्त्रीलाई कारवाही हुन्छ कि हुँदैन?
सुन्नुहोस्,
तत्कालीन गृहमन्त्रीलाई
गृहमन्त्रीसँग मेरो कुरा भएको छ, उहाँलाई कुनै जानकारी नभएर त्यो मासबाट गोली हानेको छ, गोली पनि प्रहरीले हानेको छैन, ताकी ताकी कसले हानेको छ, कसै कसै प्रहरीले पनि हानेको छ पछि, तर पहिला आदेश होइन, गृहमन्त्रीबाट आदेश दिएको छैन उहाँले भन्नुभएको छ।
गृहमन्त्रीलाई आदेश होइन त्यसमा, उहाँलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ।